नमस्ते, आज पनि म तपाईहरु माझमा पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, समाजका अग्रणी व्यक्तित्वहरू तपाई हामी माझमा आएर साक्षात्कार गरे जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि मैले त्यस्तै व्यक्तित्वलाई यहाँहरू माझमा लिएर आएको छु। उहाँको जीवनमा भएका घटना, परिघटना, अनुभव, अनुभूति, रमाइलो सबै किसिमका कुराहरू गरेर जीवनका एउटा नयाँ अद्भुत शक्तिहरू हामी लिने प्रयास गर्नेछौँ। नमस्कार, स्वागत गरेँ सेभेन स्टार फोके टिभीमा।
नमस्कार, धन्यवाद।
मोहन बरसिंह प्रधान,
हजुर,
अलि लामो नाम जस्तो लाग्दैन?
बाबुबाजेले ती नाम राखे।
नाम चाहिँ बुवाले राख्नुभयो?
होइन, यो पहिलेदेखि हाम्रो बाजेको पालादेखिको नि,
हजुर, बाजे।
अरू बाजे बाजा अब यो पुस्तादेखिको छ।
हजुर, कहाँको नेवार प्रधान?
हामी खास चाहिँ नि मरुहिटीको, मरुहिटीमा मेरो हजुरबुवा चाहिँ नि जागिरको सिलसिलामा वीरगन्ज जानुभएको, अलौ भन्ने ठाउँ छ, अलौ पर्व नाम सुन्नुभयो होला, त्यो ठाउँमा जागिर खान जानुभएको।
हजुर हजुर।
त्यहाँ त्यसपछि बुवा पनि उतै हुर्किनु भयो। बुवा त बेला बेला यहीँ मरुहिटीमा खिचा पोखरीमा आएर चाहिँ बस्ने गर्ने गर्नुहुन्थ्यो, तर हजुरबुवा चाहिँ जानुभएको मधेसमा।
ए, भनेपछि तीन पुस्ता मात्रै भयो?
बाजेको, बुवाको, हाम्रो, अब यसपछि हाम्रो चाहिँ अरू पुस्ताहरू छ।
ए ए भनेपछि काठमाडौँको मूल घर मरुहिटी, अनि वीरगन्ज जानुभयो, अनि फेरि अहिले काठमाडौँ नै
मरुहिटी। हजुर, अहिले चाहिँ भक्तपुर आइयो।
होइन, अहिले भक्तपुर।
हामी जागिरीमा यता आइयो, जागिर सिलसिलामा आएपछि यहीँ आएर बस्नु पऱ्यो भनेर बास बसाएर बस्यो।
हजुर, स्कुल कहाँ हजुरको?
मेरो स्कुल चाहिँ नि अब जागिरको सिलसिलामा कहिले बुवा कता, अनि खास चाहिँ नि मैले चाहिँ वीरगन्जमै अलौ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नि हाई स्कुलमा 7 क्लासमा पढेँ। त्यसपछि त्रिजुद्ध हाई स्कुल वीरगन्जमा पढ्यौँ।
हजुर
त्यसपछि फेरि सिराहा गयौँ। दाईहरूको जागिरको सिलसिलामा बुवाहरू उतै भएको हुनाले उहाँ सिराहा गयौँ।
हजुर
सिराहामा एसएलसी पास गऱ्यौँ।
हजुर।
एसएलसी गरेपछि फेरि वीरगन्जै क्याम्पसमा आइयो, ठाकुराम क्याम्पसमा।
ए हजुर, बुवा केमा हुनुहुन्थ्यो?
बुवा अदालतमा हुनुहुन्थ्यो।
अड्डा अदालत।
हजुर,
त्यतिखेर त अड्डामा भनेपछि धेरै राम्रो होइन?
अदालत।
जागिरको सिलसिलामा विभिन्न ठाउँमा सरुवाहरू भइरह्यो।
हजुर। अनि बुवा सिराहा जानुभयो, उतै ससुराली बनाउनु भयो, उतै हाम्रो माउली उतै भयो
ए ए ए सिरा।
सिराहामा।
अनि आफ्नो बसोबास?
अनि यहाँ वीरगन्जमा चाहिँ नि अलौमा खेतीपाती, अनि मेरो कान्छो बुवा हुन्थ्यो, उहाँ अनम्यारिड हुनुहुन्थ्यो। अनि उहाँले सबै रेखदेख गर्ने बेला बेला आउने जाने हामी गर्थ्यौँ।
ए, उहाँ चाहिँ जागिरमा हुनुहुन्थेन?
उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो, उहाँ अपाङ्ग हुनुहुन्थ्यो, अलि हिँड्न नसक्ने, अनि लट्ठी टेकेर चाहिँ नि स्कुल नजिकै थियो, स्कुलमा जाने आउने गर्नुहुन्थ्यो।
ए
उहाँ चाहिँ यहाँ फेमसै हुनुहुन्थ्यो, ती गुरुजी भनेर चाहिँ नि त्यतिखेर सर कोही धेरैलाई शिक्षा दिनुभयो र अपाङ्ग हुनुहुन्थ्यो।
ए ए
अनि उहाँ अनम्यारिडमै बित्नुभयो।
अनम्यारिडमै बित्नुभयो, विवाह गर्नु भएन?
भएन
ए, के स्कुलको शिक्षक?
स्कुलमा।
हजुर, स्कुल पढ्नु हुँदाखेरि कस्तो थियो त्यो स्कुल?
स्कुल त्यतिखेर मैले अब अलौ स्कुल हामी पढ्यौँ, द्वारदेवी माध्यमिक विद्यालय अहिले छ, त्यसमा पढ्यौँ। त्यसपछि सिराहामा गयौँ, त्रिचन्द्र हाई स्कुल भन्ने, त्यहाँ त्यो स्कुलमा पढ्यौँ। त्यो स्कुलमा पढ्दाखेरि पनि राम्रै वातावरण राम्रै थियो त्यतिखेर पनि। त्यति हामी पढ्दाखेरि त अब यो प्रार्थना गर्दाखेरि पनि अनेक किसिमको चाहिँ यो पहिले हाम्रो यस्तो थिएन, त्यस्तो किसिमको
ए ए
प्रेम त्यस्तो किसिमको गराउँथ्यो। इन्डियन टिचरहरू धेरै थिए, अनि उहाँहरूले पढाउनुहुन्थ्यो, त्यो अनुसारले हामीले पढायौँ।
हजुर, त्यतिखेर सजाय दिने चलन थियो नि त होइन?
सजाय चाहिने त थियो त थियो अलिअलि, तर पहिला अब लट्ठी एउटा मलाई त्यो सजायको कुरा मलाई याद आउँछ मलाई। एउटा चाहिँ भूगोलको टिचर हुनुहुन्थ्यो, उहाँले के कुरा गर्दाखेरि मलाई चाहिँ कानमा झ्यापमा हान्नुभएको, म 3 दिनसम्म मैले के सुनिनँ।
हजुर। ए,
अनि अब मात्र हातले झापर हानेको त्यो मलाई याद छ।
हातैले हिर्काउनु भयो?
त्यस्तो अब पढ्दाखेरि क्या कतै ध्यान कतै गयो होला, अब के हो।
के बदमासी गर्नुभयो हजुरले?
पहिला पहिला भौतिक यातना चाहिँ अलिकति बढी नै दिने है विद्यार्थीहरूलाई,
दिन्थे अलिअलि,
त्यो पनि यातनै भनौँ होइन।
त्यो पनि हजुर।
स्कुलको शिक्षक शिक्षिकाहरूलाई चाहिँ आफ्नो छोराछोरी कुट्न दिएको जस्तै अधिकार थियो पहिला, अहिले त्यो छैन।
पहिले यसो हुन्थ्यो, टिचर भन्ने बित्तिकै मान्छे त्यो पनि डराउँथे होइन। म केटाहरू पनि अब त्यो अनुसार अनुशासन पनि अलि थियो नि, डराएर भए पनि जे होस् अनुशासनमा बस्थे पनि।
हजुर हजुर, कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
म ठिकैको
राम्रो।
छैन, धेरै राम्रो होइन, ठिकैको।
ए भनेपछि आमा बुवाको चाहिँ कस्तो छोरा हजुर?
म चाहिँ सबभन्दा कान्छो, मेरो 7जना दाजुभाइ दिदीबहिनीमा म सबभन्दा कान्छो।
कान्छो। अनि बदमास कि ज्ञानी कि छोरो, चञ्चले कि?
म धेरै ज्ञान बदमास त थिइनँ, धेरै बदमास पनि होइन,
अलिअलि चाहिँ हो, कान्छो छोरा भएकोले होला।
कान्छो छोरा। अब धेरै ठुलो उमेरसम्म कान्छो भएको हुनाले आमाको चाहिँ धेरै माया।
कान्छा छोरा र कान्छी छोरी कहिले पनि हुर्किनु सक्दैन अरे भन्छ नि त, मेच्योर हुँदैन अरे भन्छ, त्यस्तो लाग्छ हजुरलाई?
अब त्यस्तो त खासै केही होइन।
तर पछि पछि व्यवहार आफ्नो आफ्नो हुन थालेपछि त कहिले पनि आफू सानो हुनै पाइएन नि, होइन?
तर कान्छो भएपछि अब कान्छो हुनु नहुनु बेस हुन्छ जस्तो फिल हुँदो रहेछ कि त्यतिखेर, कि जे केही गर्नु पऱ्यो भने ल मोहन यहाँ जा, यो सबैले मोहनमै लगाउने, अन्तमा लगाउने कि, त्यस कारण यो कान्छो नहुनु भए।
ए ए सबैले अराउनेमा पऱ्यो। अनि कति सालमा एसएलसी दिनुभयो हजुरले?
मैले 25 सालमा, 2025 सालमा
2025 साल। वीरगन्जबाटै दिनुभयो?
होइन, सिराबाट एसएलसी पास गरेर अनि 26 सालमा मैले क्याम्पस, ठाकुरराम क्याम्पस जोइन गरेको।
ठाकुराम क्याम्पस वीरगन्जमा।
हजुर, वीरगन्जमा। हजुर,
ए कुन सब्जेक्ट पढ्नुभयो?
मैले कमर्स।
कमर्स। कमर्स पढ्नुभयो।
हजुर
सिराबाट एकैचोटि फेरि ठाकुराममा जानुभयो।
हजुर,
अनि त्यतिखेर डिभिजनहरू त धेरै आउँदैन थियो एसएलसीमा,
ए थियो।
First division, second division.
मैले सेकेन्ड डिभिजनमा, हायर सेकेन्ड डिभिजनमा पास भएको थिएँ।
फर्स्ट डिभिजन चाहिँ आउनै गाह्रो थियो है त्यतिखेर,
गाह्रो थियो, कम थियो, कम आउँथ्यो।
कम आउँथ्यो। अनि कलेज गएर ठाकुराममा पढ्नुभयो।
ठाकुरराम कलेज।
कस्तो त्यो त्यतिखेरको पढाइहरू, कलेजहरू, टिचरहरू अनि आफ्नो सँगैको साथीहरू कस्तो हुनुहुन्थ्यो?
अब साथीहरू त्यतिखेर चाहिँ अलि यो पोलिटिकल माहौल पनि थियो, कोही काङ्ग्रेस र कम्युनिस्ट भनेर भन्थ्यो त्यतिखेर।
ए अँ,
अनि अब बाध्यता हुन्थ्यो, कहीँ लाग्नै पर्यो, सङ्गठन हुन्थ्यो पहिले पनि।
सङ्गठनमा।
अनि त्यो जस्तै अब साथीहरू थिए, साथी हामी त राजनीतिमा उति साह्रो लागिनँ, तर साथ चाहिँ दिन्थे। जस्तै मेरो साथी रमेश रिजाल भन्ने थियो, अलि ऊ नटखट, म पनि उस्तै खालको परेँ। हामी चाहिँ अलिक सायद दुई तिनजना थियौँ साथीहरू, अलि नटखट खालको।
बदमासी पनि गर्नुभयो?
बदमासी भन्दाखेरि त्यस्तो बदमासी होइन, अलि
सङ्गठनात्मक बदमासी
त्यस्तो खासै भएन, तर चाहिँ नि अडेर खालको।
भएन। त्यो जीवनको एउटा त्यो जवानी भनौँ न, एसएलसी दिने 15-16 वर्ष, 16-17 वर्षको एउटा टिन एजमा आएपछि एउटा न एउटा केही न केही त गर्छन् नि त मान्छेहरूले, कि सङ्गठनमा लाग्छन्, कि भागदौड गर्छन्, कि आमा बुवालाई बढी सताउँछन्, होइन?
होइन, यस्तो एउटा मेरो घटना याद आउँछ मलाई। एसएलसी दिँदाखेरि यो मधेसमा प्रायः आज धेरै सुन्छौँ चिट चोराउने, यो त्यस्तो खालको नि वातावरण चाहिँ धेरै हुँदो रहेछ कि। एउटा बडा रमाइलो मलाई घटना याद आउँछ। एकजना उतैको एकदम बिकम पास गरेको भने त्यतिखेर चाहिँ बिकम पास गरेको ठुलो मान्छे धेरै नै राम्रो मान्थ्यो।
हजुर।
अनि उसलाई चाहिँ नि गार्डमा हालिदिएछ स्कुलमा चाहिँ एसएलसी भन्दा गार्ड हालिदियो।
ए अँ,
अनि गार्ड हाल्दाखेरि अब त्यो के अरे
चिट।
बाहिर, अब बाहिर जिल्लाको लाहानको कता कता राजबिहारको मान्छे पनि त्यहाँ आउँथे, सेन्टर त्यहाँ आउँथ्यो।
ए ए
अनि त्यहाँबाट आउँदाखेरि त्यो चिट चोर्दाखेरि अनि साथीहरूलाई हामीले चाहिँ के भन्थ्यो, सबले हेल्प गर्नुपर्छ है भनेर भन्थे। रमाइलो, अहिले त बाटोमा त मिल्दैन, चोर आउँछ चोर्न चाहिँ चिट आएछ भने ल सबलाई हेल्प गर्नुपर्छ भन्ने हाम्रो सोचाइ नि।
चिट चोराउनलाई?
हाम्रो सोचाइ के भन्थ्यो भने गार्ड भनेको त हाम्रोलाई सहयोग बनाएको राखेको थियो, अनि त्यो गर्दाखेरि हलिखाली भयो के ए उता बिकम पऱ्यो काठमाडौँ गएको मान्छे, ए को हल्ला गरेर अहिले निकालिदिन्छु न हल्ला गर भनेर भन्छ। हामीलाई त कस्तो भन्छ गार्ड भन्छ, हाम्रो पो गार्ड हो, हामीलाई चाहिँ नि सुपरिन्टेन्डेन्ट आएर जुत्ता बजाइदिउँ ठ्याक्क बजाइदिउँ भन्ने सोचाइ। त्यो तपाईँ के बोल्नु होला, जाने खुर्को बाहिर जानुहोस् भनेर भनेको छु। त्यहाँ दङ्ग परेको त बाहिरको यस्तो पो भन्छ। यो घटना याद आउँछ कि।
निडर है। त्यतिखेर चाहिँ के यो उमेरको कारणले गर्दाखेरि त त्यो बोल्नलाई जोस आएको होला नि।
अब त्यतिखेर अब साथी सकल
साथी सर्कल सङ्गतले कति फरक पर्छ, साथीहरूको सङ्गतले?
साथीहरू धेरै मेरो त साथीहरू त थियो राम्रो पढ्ने खालकै केटाहरू पनि थियो साथीहरू पनि। तर पनि त्यतिखेर स्कुलमा पनि मैले त्रिचन्द्र हाई स्कुल भन्ने सिराको, उतिखेर चाहिँ मलाई के लाग्छ भने एकपल्ट स्कुल पुरानो थियो, त्यो पुरानो स्कुल हुँदाखेरि अब यो छत झर्ला कि भन्ने हिसाबले चाहिँ नि राजदेव गोइत भन्ने हुनुहुन्थ्यो अध्यक्ष, पहिलो मन्त्री पनि भन्नु भएकोमा सिराको राम्रो प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। अनि हामीले चाहिँ के यो बनाउनु पर्यो, यो त्यहाँ के घटना होला के गर्दाखेरि 10 क्लास पढ्ने रुम त्यहाँ नि पक्कीमा ठुला, त्यसलाई चाहिँ बनाइदिनु पऱ्यो भनेर भन्यो। अनि त्यहाँ अब चाहिँ कुरा त ल गएको थियो केही भएन। अनि हामीले चाहिँ नि या सबैजना मिलेर चाहिँ ल अब हामी हडताल गरौँ, कसो गर्ने भन्दाखेरि ल कोठामा चाहिँ एकपल्ट सट्ट टिचर आयो भने सट्ट सबैजना निस्केर बाहिर गइदिउँ भनेको। अनि त्यो कुरा चाहिँ पुगेछ, अध्यक्षमा पुगेछ, होइन बच्चाहरूको जायज माग त जायज नै हो भनेको चाहिँ भन्ने कुरा गर्थ्यो कि म त्यस्तो के सब पछि चाहिँ 1-2 वर्षमा सबै बन्यो, पक्कै सबै पुरा बनाएर बनाएको।
ए अँ, ए त्यो मागलाई सम्बोधन भयो भनेपछि विद्यार्थी जीवनमा पनि एउटा केही न केही नयाँ काम गरौँ भन्ने।
त्यतिखेर के थियो भनेदेखिलाई अब त्यतिखेर यहाँ पढेर चाहिँ काठमाडौँ आउनु पऱ्यो कि बाहिर जानु पऱ्यो। अनि पढ्दाखेरि यहाँ आउँदाखेरि अब यहाँ साइन्स पढ्ने प्रायः साइन्स पढ्ने काठमाडौँ आउने सोचाइ हुन्थ्यो कि। अनि यहाँ गएपछि कमसेकम केही प्र्याक्टिस गरोस्, ल्याब गरौँ कि अनि प्र्याक्टिकल गरेर चाहिँ जाओस् न, उहाँ जाँदाखेरि अलिक अनुभव लिएर जाओस् भन्ने हिसाबले। अनि त्यतिखेर एकजना हाम्रो टिचर हुनुहुन्थ्यो जानकी रमनलाल दास, बहुत पोख्त बहुत विद्वान मान्छे। अनि उहाँले चाहिँ भन्थ्यो कि यसो एउटा त्यतिखेर चाहिँ रामशरण महासेठ भन्ने हुनुहुन्थ्यो म्याथको, बहुत उसलाई त कसलाई कम्प्युटरै भन्थ्यो त्यतिखेर, हामीले भन्थ्यौँ, बहुत दिग्गज हुनुहुन्थ्यो। अनि उहाँ कुरा गर्दा के भन्थ्यो ल हामी चाहिँ ल्याबको चाहिँ नि व्यवस्था गरौँ। अनि त्यसलाई त्यही बेलामा चाहिँ नि मलाई चाहिँ नि ल्याब बोय भनेर बनाइदिएको थियो। अनि त्यो हामी त्यो केमिकलहरू अब जयनगर जानु पऱ्यो, इन्डियामा गएर सामानहरू किनेर ल्याउने।
ए भनेपछि त्यतिखेरदेखि नै प्राविधिक
हजुर। अनि
प्रविधिसँग खेल्न सक्ने।
त्यो गएर चाहिँ अनि ल्याब बोय बनायो। अनि सबै त्यहाँ प्र्याक्टिकल ल्याबमा चाहिँ नि साइन्सको सबै प्रयोग गर्ने, अनि कि यहाँ काठमाडौँ आएपछि केही गाह्रो नहोस्, केही सुविधा होस् भन्ने त्यो सोचले चाहिँ नि हामीले गरेका थियौँ।
स्कुल पढ्दाखेरि पनि रमाइलो खालको विद्यार्थी, बुवा आमाको पनि छोरो, अनि दुःखहरू त्यो कस्तो कस्तो खालको दुःख, घाँस नर गाई बस्तुहरू हुन्थ्यो कि हुँदैन थियो त्यो बेला?
त्यो त हामी जागिरेको छोरा, अलि अब बुवा जागिरे अदालतमा हुनुहुन्थ्यो, यसो गयो पैसा चाहियो भने यसो बुवा कहाँ गयो, यसो उभिदियो अनि बुझिहाल्नुहुन्थ्यो।
जागिरेको छोरा
सट्टै एक 4 आना भारू थियो, 4 आना 8 आना दिनुहुन्थ्यो। अनि मेरो साथी मेरो पछि पछि एक दुईजना साथीहरू पछि लागेर अनि 4 आनाको बुनिया पनि यति आउने। अनि त्यो भारू नै थियो त्यतिखेर।
त्यतिखेर भारू चल्थ्यो त्यो साइडमा। गुलियोको खाजा बुनिया यो बच्चाहरूलाई धेरै मन,
होइन बुनिया हुन्थ्यो त्यहाँ, झिल्ली कचेरी पनि सबै हुन्थ्यो त्यहाँ त।
चारानै सबै पुग्थ्यो नि त।
4 आना 8 आना भयो भने चाहिँ टन्नै फुट्ने।
आमा बुवाको कस्तो छोरा हजुर? ज्ञानी, बदमास,
होइन म ज्ञानी नै थिएँ, बदमास छैन, उस्तो छैन।
संस्कारी छोराछोरी होइन?
हजुर ठिकै उस्तै हो।
7जना छोराछोरी सबै संस्कारी
सबै राम्रै छ मेरो दाजुभाइ सबैजना
अहिले हुनुहुन्छ सबैजना कि?
हुनुहुन्न, दाइहरू हुनुहुन्न।
हजुर कान्छु दिदी बहिनी हुनुहुन्छ?
हजुर दिदीबहिनी अहिले 2 जना हुनुहुन्छ, साइली र कान्छी।
दिदीहरू। ए भनेपछि हजुरहरू 3जना हुनुहुन्छ अहिले,
हजुर
परिवार त सबै यतै हुनुहुन्छ।
म अहिले यहीँ भक्तपुर भएँ। अब मेरो माइल दाईको छोराहरू मात्रै बस्छन्, बनेपा बस्छन्, एकजना कान्छो नारायणघाट बस्छन्।
ए
जागिर सिलसिलामा त्यो ससुराली बनाए, जहाँ ससुराली बनाए त्यहीँ बसोबास गराए।
सजिलो नि त, सजिलो नि त।
सजिलो।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत हुनुभयो, कति सालमा जोइन हुनुभयो?
हजुर मैले ठाकुरधाममा पढ्दा पढ्दै त्यतिखेर टेस्ट दिइसकेपछि ग्याप हुने, अनि संजोगवश के भन्थ्यो वाणिज्य ब्याङ्कमा राष्ट्रिय वाणिज्य वीरगञ्ज शाखामा चाहिँ नि एउटा चाहिँ नि जागिर खाउँ कि जस्तो लागेको थियो। त्यतिखेर बेखा मानसिंह प्रधान हुनुहुन्थ्यो, मेरो काका पर्ने, अनि उहाँ आउनुभएको थियो। अनि मैले चाहिँ यसो ग्यापिङ 5-6 महिना ग्यापिङ हुन्छ खानु पाएर भनेर बुवालाई मैले रिक्वेस्ट गरेँ।
ए अँ।
अनि बुवाले चाहिँ नि डिस्टर्ब हुँदैन बाउ भने, के डिस्टर्ब हुन्छ पछि फेरि गरौँला नि भनेर भने। अनि उहाँले प्रस्ताव राख्नु, अनि उहाँले मेरो उहाँ बेखा भन्थ्यो मेरो दाईको बुवाको चाहिँ नि भाइ नाताले भाइ पर्ने।
ए ए
अनि यसो भाइ बाबुले त्यसो भन्छ के गर्ने बाउ भने, होइन हुँदैन जागिरमा लाउनु हुँदैन बिग्रिन्छ भनेपछि पछि मैले चाहिँ होइन काका धेरै होइन यो 5-6 महिना त हो नि, यसो सिकिन्छ पनि प्रायः म पनि कमर्सको विद्यार्थी हो, अलिअलि के अनुभव पनि हुन्छ भन्ने कुरा आएपछि त्यतिखेर चाहिँ अनि हाम्रो म्यानेजर हुनुहुन्थ्यो गणेश बाबु तिवारी भन्ने,
ए हजुर।
उहाँलाई चाहिँ ल बोलाएर मेरो बाबुलाई चाहिँ नि इच्छा गर्छ ल राखिदिनु भनेर त्यो सिफारिस भरमा चाहिँ नि जागिर आयो।
पहिला कस्तो सजिलो गरी सिफारिसले जागिर हुन्थ्यो है आफ्नो मान्छे।
हुन्थ्यो। त्यो अस्थायी जागिर ज्यालादारी सुरुमा लाग्थ्यो, अनि पछि बिस्तारै बिस्तारै गएको
भनेपछि त्यही अफिसमा कन्टिन्यू गर्दै जानुभयो।
त्यहीँ गर्दै गरेँ।
कति वर्ष खानुभयो?
मैले 20 वर्ष
20 वर्ष। शैक्षिक अवकाश लिनु।
शैक्षिक अवकाश लिएको।
सर भएर काठमाडौँ बाहिरतिर पनि जानुभयो?
होइन, म वीरगन्जमा धेरै बसेँ।
हजुर।
त्यो फर्स्ट टाइम सरुवा भएर गएको म चितवन, त्यो पनि ब्याङ्क खोल्नलाई। अनि कस्तो भन्थ्यो हामी पहिलेदेखि अब कामले गर्ने जाने होला, ब्रान्च खोल्ने ठाउँमा हामीलाई पठाइदिन्थ्यो।
ए
जस्तै हेटौँडा ब्याङ्क ब्रान्च खोल्ने बेलामा पनि हामीलाई पठायो, त्यसपछि सिमरा ब्रान्च खोल्ने भयो सिमरामा पनि त्यहाँ पनि हामीलाई पठायो, त्यसपछि चितवनमा ब्रान्च खोल्ने बेलामा पनि मलाई पनि त्यहाँ चाहिँ सरुवा गरेर पठायो।
अँ ए
त्यो हिसाबले चाहिँ 1-2 वर्ष त्यहाँ बसियो।
ए भनेपछि विभिन्न ठाउँहरूमा जानुभयो।
त्यसपछि उहाँबाट चितवन र फेरि वीरगन्जको ब्रान्च श्रीपुर ब्रान्च खोल्नलाई फेरि त्यहाँ मलाई पठायो।
शैक्षिक अवकाश लिनुभयो।
हजुर,
सरकारले नै ब्याङ्कले नै जागिर छोड त भनेन, तर गोल्डन ह्यान्डसेकमा चाहिँ यहाँले लिनुभयो।
गोल्डन ह्यान्डसेक भनेर। हजुर हजुर हजुर।
तर त्यो अहिले आउँदाखेरि कहिलेकाहीँ मैले बेकार छोडेँ जस्तो लाग्छ लाग्दैन?
अब म त पछि साथी सबैले चाहिँ नि होइन के बसिराख्नु, अब 50%को कुरा हो, अब जहाँ पनि काम गरिहाल्छ नि किन बस्ने भन्ने कुरा गरेर चाहिँ त्यो लैलैमा लागेर चाहिँ मैले छोडेको। कतिले त पछि त साथीभाइले पनि धेरै चाहिँ नि आफन्तले पनि किन छोड्यो होला भन्ने पनि गर्थ्यो। छोडिसकेपछि कुरा सिद्धियो।
आफूलाई चाहिँ कहिलेकाहीँ लाग्छ कि लाग्दैन मैले बेकार छोडेछु भने?
होइन, पछि केही साथीहरूले चाहिँ उहाँको कतिको रेकर्ड नराम्रो हुनेले पनि बसे, त्यो कारणले पनि छोड्न नपाउने भए, त्यो कारणले पनि बसे।
ए
कसै चाहिँ बसु भनेरै बसे, तिनीहरूको प्रगति हुँदै गयो, 1-2 वर्ष पनि खाए।
अँ अँ।
त्यो बेलामा चाहिँ आफूलाई चाहिँ नि मैले गल्ती गरेँ कि यस्तो फिल भएको थियो।
हजुरले त्यतिखेर जागिर छोडेको समयमा अर्कोतिर म जागिर खाउँ जस्तो चाहिँ फेरि भएन? उमेर त थियो नि त राम्रै।
मैले खाएँ, म त म एक दिन पनि खाली बसिनँ जागिर छोडिसकेपछि।
ए
किन म ब्याङ्कमा पनि प्रशासनमा बसेको थिएँ, प्रशासन सरुवा बढुवामा थिएँ, राम्रै थियो सबसे। लिङ्क म त नि अब मेरो हाकिमलाई मैले भन्ने थिएँ, म चाहिँ नि ब्रान्चमा जिल्लामा बसेको मान्छे, मेरो धेरै ठुलो परिवार छ, तपाईँले फेरि शङ्का नगर्नु होला नि, म चाहिँ नि उनीहरूको समस्या अब धेरै बुझाउँछु। किन भनेदेखिलाई समस्या कस्तो भनेदेखिलाई अब म प्रशासनमा गइसकेपछि अब जिल्लाबाट आउने मान्छेले यहाँ सरुवाको लागि चाहे के को लागि आउँदाखेरि आफ्नो श्रीमतीको गहना राखेर चाहे ऋण सापट लिएर आउँछ, यहाँ आए पनि त्यो काम हुन्छ कि हुँदैन, आउँछ काठमाडौँ बस्नु पऱ्यो, खानु पऱ्यो, त्यो बेलामा 400 500 1000 रुपियाँ भनेको धेरै हो।
हो
त्यो अवस्था हुँदाखेरि म प्रशासन आइसकेपछि मैले भनेको सर म चाहिँ नि यो मेरो धेरै साथीभाइहरू छ, मतलब साथी 3 जना छ, त्यस कारण यस्तो शङ्का नगर्नु होला, म चाहिँ नि यदि त्यो गर्ने पहिले हेरौँ, उहाँको तपाईँको यत्रो फाइल हुन्थ्यो मोटो किताबमा सरुवाको छ मागको सबै यतो यस्तो हेर्नु सबै अब प्रायः मधेसको मान्छेहरू अब फाइल बसिरहेको छ, केही कारवाही भन्दा हुँदैन, आयो ल जाऊ म पठाइदिन्छु भन्यो, त्यस्तो गरी गर्ने चलन थियो। त्यो गर्दाखेरि मैले चाहिँ के भनेदेखिलाई मैले अब त तिमीहरू नआउनु, म नोट गर्छु, यदि हाकिम सब भन्छु भनेर के हुन्छ म सकेसम्म तिमीलाई फोन गर्छु मात्रै आउने खर्च, किन मैले पनि बिहोरेको थिएँ नि त, म आउँदाखेरि आफूले केही सापट लिएर चाहे आमाको सुन राखेर मात्रै आउँथे, काठमाडौँ आउँदा कहाँ बस्नु खानु पर्यो, त्यो समस्या भयो।
हो
त्यो चाहिँ मैले चाहिँ साथीभाइलाई चाहिँ त्यो चाहिँ मैले सहयोग दिने कोसिस गरेको थिएँ मैले।
जागिरको सिलसिलामा आफूलाई कुनै अप्ठ्यारोहरू त्यस्तो केही आयो पर्यो?
मलाई एकपल्ट यो त्यतिखेर चाहिँ नि यो घरेलु कर्जाहरू हुन्छ नि, कृषि कर्जामा एकपल्ट वीरगन्जमा एउटा घटना घट्यो, त्यो मलाई सम्झिन्छु क्या नि।
हजुर
त्यतिखेर के भनेदेखिलाई अब ऋणीलाई जग्गा धितो राखेर अनि त्यहाँ ऋण दिने।
हजुर
त्यो बेला अब के पऱ्यो भनेदेखिलाई एउटाले चाहिँ नि एउटा त्यहाँ मुस्मात भन्छ, मतलब विधवा आइमाईले चाहिँ नि एप्लाई गरायो, उखु खेती गर्ने भनेर चाहिँ लोन लिन दिएछ।
हजुर। ए हजुर।
त्यो लोन दिइसकेपछि उसले जुन ल्यापले सब लगाएर सबै गरायो देखाएछ, तर चाहिँ नि अब पछि मुद्दा पर्यो, ल मेरो म मुसमा अब विधवा मान्छेको मैले जबरजस्ती ब्याङ्कले चाहिँ मलाई काज गरायो, मैले काज गराएको छैन, काज गरेको छैन, मेरो नाम चाहिँ ब्याङ्कमा रोकाएर गऱ्यो, धितो लेखिदियो भनेछ।
ए
अनि एकजना उसै आइमाईले नि, उही आइमाईले जुन आइमाईले लोन लिएको त्यसैले आइमाईले उजुर हालेछ।
त्यो परिवारकोहरूले? ए ए ए ए ए ए
त्यतिखेर अन्तर्राष्ट्रिय कार्यमा चाहिँ विशेष के भन्ने कार्यक्रम हुन्थ्यो, त्यहाँबाट चाहिँ अब आए सोधपुछ भयो।
ओ
त्यहाँ हुँदाखेरि चाहिँ एकजना हाम्रो सिलवाल भन्ने भूमि सुधार हाकिम, त्यतिखेर डिएसपी इन्सपेक्टर हुन्थ्यो हाकिम पुलिसको।
हजुर।
अनि यो सिलवालले त अलिक उहाँ चाहिँ अलिक चलाक खालको, मतलब बुझ्ने खालको हुनुहुन्थ्यो। अनि उहाँले इन्सपेक्टरलाई बोलाउनु भयो। अनि यस्तो भएछ, मेरो आँखा ब्याङ्कको मान्छे मसँगै सँगै बसेको, ल्यापचुप पनि लगाएको, सबै गरेर अहिले होइन भन्छ उसले, के भयो होला भन्दाखेरि पछि ल्याप चाहिँ नमिल्ने रहेछ।
ए
त्यो पछि अनि इन्सपेक्टरलाई बोले, इन्सपेक्टर चाहिँ अलि चलाक हुनुहुन्थ्यो
त्यसबाट कुनै अप्ठ्यारो त परेन?
पऱ्यो, तर उहाँले उहाँको के गर्यो भनेदेखिलाई ल त्यसो भए तपाईँ जुन छ नि सबै लेखनदासहरूको कारिन्दाहरूको सबैको मलाई चाहिँ 1 देखि 20 सम्मको अक्षर र औँठाको छाप सबैको ल्याउनु भनेर गरेछ।
ए
त्यो गरेर ल्याएपछि ल्याइसकेपछि त्यहाँ म्याच गई ल्याइसकेपछि एउटासँग म्याच भयो, एउटा लेखनदासको म्याच भएछ।
अरूसँग म्याच हो? ए
अनि त्यो के गरेर कसै भन्दाखेरि त्यहाँ त्यो पुलिसले त अब त्यतिखेर त डामडुम पारिहाल्थ्यो। अनि त्यतिखेर त्यो पुलिसले के गर्यो भन्दाखेरि के गर्यो भन्दा यसो उसको त्यो आइमाईको औँला यसो समातेर ल्यापटप चाहिँ यसो समातेर आफ्नो औँला यसो लाएर घोटेर यहीँ हामी यसो यहाँ चाहिँ हामी यसमा ट्र्याक्टर लगाएर चाहिँ गएको छ।
आफूले? ए ए
अन्त उसले उल्टो त्यो लेखन दासले उल्टो राख्न मैले पासै गरेको छैन भने यो के एउटा घटना भएछ।
ए यस्तो घटनाहरू पनि हुन्थ्यो है ब्याङ्कमा कहिलेकाहीँ?
धेरै हुन्थ्यो त्यतिखेर।
अहिले त डिजिटल हुन्छ, त्यस्तो हुँदैन।
अहिले
यहाँ चाहिँ अब गीत सङ्गीतमा पनि एकदम रुचि राख्ने होइन, आफ्नो गायन क्षेत्रलाई पनि अलिकति अगाडि बढाइराख्नु भएको छ समय।
हजुर।
कस्तो हुँदो रहेछ यो गायन क्षेत्रसँग आफू नजिक हुँदाखेरि?
होइन, मलाई त यो गायन क्षेत्रभन्दा बचपनदेखिको प्रेम हो, मेरो लाइफ नै भनौँ अब यो सङ्गीत मैले ठान्दथेँ। बच्चामा पनि कहीँ बाजा कहीँ गए पनि सब सुन्ने, त्यो फ्लुटहरू लिएर म बजाइदिउँ कि यसो मन लागेन, यस्तो हुन्थ्यो बच्चामा पनि। तर यो अहिले अब जागिर सिलसिलामा कहिले कता कहिले कहाँ भएर नभ्याउनु भएर अनि यो कोभिडबाट खास मैले कोभिडबाट चाहिँ यो मैले चाहिँ सुरु गरेको यो गीतको। र मलाई एकपल्ट एउटा घटना आउँछ, गाईघाट म ब्याङ्कमा जाँदाखेरि त्यहाँ एउटा केटाहरू, यङ केटाहरू चाहिँ एउटा क्लब खोलेर छ तिनीहरूले। त्यो क्लब खोलेर चाहिँ नि चन्दा माग्न आयो ब्याङ्कमा। चन्दा माग्न आएपछि अनि बस्नु भने, तपाईँ के को लागि, तपाईँ कलाकार हो भने। अनि कलाकारले त यसो मागेर त गर्दैन हो, तपाईँको आफ्नो के गर्दा तपाईँको आफ्नो क्षमता देखाएर गर्नुहोस् न। यस्तो कलाकार ब्यान्ड छ तपाईँको, गर्नुहोस् के को लागि, ब्यान्डको लागि अब ड्रम स्रम चाहियो, सबै चाहियो भनेर त्योको लागि पैसा चाहियो, कति चाहियो त 40-45 हजार। त्यसमा तपाईँ यो माग्ने काम नगर्नुहोस्, म तपाईँलाई आइडिया भरे म कहाँ आउनुहोस् भनेर बेलुका मैले क्वार्टरमा बोलाएँ।
ए
बोलाइसकेपछि अनि मैले तपाईँ चाहिँ नि यो एउटा कार्यक्रम आफ्नो जुन छ आफ्नो लोकल तपाईँहरू जुन छ त्यो चाहिँ एउटा कलाकार देखाएर चाहिँ प्रोग्राम गर्नुहोस्, एउटा हल गर्नुहोस् भइसकेपछि त्यसले चाहिँ ल ठिकै हो भनेर त्यो प्रोग्राम भयो।
ए
त्यहाँबाट चाहिँ अनि ठाउँ भएन भन्दाखेरि यहाँ त्यो मिल थियो, मिलमा चाहिँ नि गोदाम थियो, ब्याङ्क पहिले प्लेज लोन हुन्थ्यो पहिले, त्यो गोदाममा गर्नु पाएको थियो। हुन त त्यो त अब हुँदैन, त्यहाँ चामल सामल राखिरहेको त्यो मिल्दैन। बरु स्कुल छ नि, स्कुलमा चाहिँ स्कुल के थियो भने लामो बाँसको पार्टिसन लागेको लामो स्कुल थियो। अनि त्यो स्कुलमा चाहिँ नि मैले हेर्न गएँ, मैले त्यो यो तिनवटा बार हटाइदिएँ भने त तपाईँको यत्रो हल छ, 200 मान्छे अट्छ यसमा, कति मान्छे आउँछ र, यो बेन्च टेबल पनि खोल्नु परेन, कुर्सी पनि चाहियो, यो बेन्च सबै भइहाल्छ भनेर राखेँ। उनलाई मन्जुर भएर त्यहाँबाट ल भयो त्यो गर्नु भने गर्ने। त्यहाँबाट हजुर त्यसपछि त्यहाँबाट सुरु गरेको, त्यहाँबाट हामी चाहिँ प्रोग्राम गऱ्यौँ।
प्रेरणा। हजुरले पनि गीत गाउनुभयो त्यो बेला?
त्यतिखेर एउटा मेरो 36 सालमा चाहिँ कम्पिटिसनमा आएको थिएँ, शिवशङ्कर थापाको गीत थियो एउटा,
हजुरले सुनाउनु त सानो अलिकति।
कहाँ दिनु बास मेरो हजुरलाई, एउटा फुल देउराली देउतालाई, एउटा फुल मनको हजुरलाई, एउटा फुल मनको हजुरलाई भने त्यो चाहिँ त्यो मैले त्यो उहाँ चाहिँ त्योमा सुनाएको थिएँ। अनि त्यो प्रोग्राम भयो, त्यहाँबाट कति 50-60 हजार कति उठ्यो पैसा त्यो बेलामा सब गरेर।
ए ए त्यो बेला
अब त्यो कसो गरेर भन्दाखेरि ल तपाईँ अब अफिसमा जानु, अफिसमा चाहिँ 5वटा टिकट दिनुहोस्, यसो जो आइडिया स्कुलमा प्रोसेस त्यो गरेर सेल गर्नु, पुस सेल गर्नुपर्छ, रिक्वेस्ट गर्नु, सब गरिहाल्छ नि।
खुसियल।
त्यो हिसाबले गरेको थिएँ। त्यो बेला मलाई घटना याद आउँछ। त्यतिखेर चाहिँ हाम्रो मनोहरी थापा पनि ती गायिकाहरूकै उदयपुरे भएको हुनाले उहाँ पनि आउनु सामेल भन्नुभएको थियो।
ए यही एउटा गीत गाउनुभयो कि हजुरले अरू पनि
होइन, यो गीत त मैले त्यो चलेन, यो मतलब रेकर्ड गरेको छैन।
ए
अर्को पनि गीत छ मेरो, त्यो पनि रेकर्ड भएको छ, मैले सबै सेट भइसक्यो, त मैले यो नभ्याएर के कारणले हो मैले भ्याएको छैन। अर्को शिवशङ्कर थापाकै गीत छ।
ए हजुरलाई अलिकति अब गीतको कुरो गरेपछि
मेरो सम्झना आएछ भने साउनको बादलले मेरो कथा रोएर भन्नेछ, हत्केलाको रेखासँग मेटिएको भागलाई सोध, हाँसी हाँसी झर्ने फुलले मेरो कथा रोएर भन्नेछ। घाँटी खराब भएको छ, यो त्यस्तै छ। यो मैले रेकर्ड गर्न सकेको छैन, त्यो ट्र्याक सब भइसकेको छ। मैले
रेकर्ड गर्ने सुरुमा हजुर
ओम रेकर्डिङ भनेको छ, उहाँको दिएको 1 वर्ष भइसक्यो। उहाँले बोला बोला छ, म आफूले कहिले सामाजिक काममा कहिले धार्मिक काममा उसो थन्किरहेको छ।
है। अनि यहाँको त टिकटकमा पनि गीत सङ्गीतका
टिकटक भन्दा पनि टिकटकमा छ, म चाहिँ नि स्टार मेकर हो। म चाहिँ त्यस्तै स्टार मेकरमा चाहिँ नि करिब करिब मेरो 2500 ऱ्याङ्क छ।
स्टार मेकर,
अनि युट्युबमा पनि अहिले त्यसमा त भिडियो मात्रै युट्युबमा छ। अनि
स्टार मेकर भनेको चाहिँ अब यो
यो एप्स एउटा छ, सिङ्गिङ प्रोग्राम हो, यसमा चाहिँ संसारकै जोडिन्छ। हामी चाहिँ हिन्दीमा चाहिँ जोडेका छौँ, नेपालको, इन्डियाको, संसारभरिकैमा जोइन हुन्छ त्यहाँ स्टार मेकर।
त्यसमा हजुर चाहिँ हिन्दी गीत कि नेपाली गीतमा?
म हिन्दी, नेपाली, भोजपुरी अनि एउटा त मैले यो तामिल कि के भन्छ त्यो मैले गरेको छु, तर मैले फलो गरेर मात्रै गरेको थिएँ। यो चाहिँ म खास धेरै चाहिँ हिन्दीको छ, नेपाली नारायण गोपालको, प्रेमध्वजको, अनि हाम्रो यो दिपक खरेलको यस्तो गीतहरू राखेको छु।
नारायण गोपालको कुनै एउटा गीत यहाँले अब गुनगुनाइदिनु पर्ने भयो।
तिमीले भनेका सारा देव छोएर म किरिया खान कहाँ सक्छु र, यदि मान्छौ भने तिम्रै देव भनेर म त खाइदिन्छु कसम। तिमीले भनेका सारा देव छोएर।
कस्तो राम्रो स्वर हजुरले निकाल्न सक्ने कि अहिले चिसो भएर अलिकति होला, तर स्वर यसरी निकालिराख्दाखेरि त झन् रियाज झन् रियाज हुन्छ नि त होइन?
यो खा
अहिले त एआईले गीत गाउन सिकाउँछ भन्छ, एआईले आवाज निकालिदिन्छ भन्छ।
त्यस्तो छैन, त्यो खासमा यसमा ट्र्याकमा म ट्र्याकमा गाउँछु प्रायः, अनि यसमा चाहिँ इफेक्टहरू मिलाउन सकिन्छ। इफेक्ट मात्रै अब अलि भोइसको गर्नुमा त्यति हो, अरू त एआईमा त त्यस्तो छैन।
अहिले गाउन चाहनेहरूले चाहिँ एआईले धेरै गीतहरू आफै गाउँछ भन्छ नि त,
अब होइन आवाज निकाल्छ यस्तो अब के अरे यो टिकटकमा हो नि, अब मेरो कतिवटा मेरो टिकटकमा राखेको गीत छ भने मैले राखेको गीत चाहिँ नि चेन्ज भएर अरू गीत बजिरहेको हुन्छ।
आवाज आफै निकालिदिन्छ।
त्यस्तो पनि गर्दै के के त्यो बदमासी के गरेको छ, त्यस्तो पनि हुँदो रहेछ।
एआई हो? ए है। अनि आफ्नै गीत रचना चाहिँ हजुरको कतिवटा छ?
मेरो आफ्नै गीत रचना त छैन। मेरो के भन्छ एउटा चाहिँ कविता चाहिँ मैले क्याम्पसमा हुँदाखेरि वीरेन ठाकुर क्याम्पसमा गीत कम्पिटिसन भएको थियो। त्यतिखेर चाहिँ नि त्यतिखेर हामी काङ्ग्रेसी भएको हुनाले एउटा चाहिँ गीत सुनाएको थियौँ। त्यतिखेर हङ्गामै भयो त्यतिखेर, किनभने अब लोकगीतलाई चाहिँ नि फर्स्ट गरायो, मलाई चाहिँ नि दिएन। त्यो हमा भङ्गा हुँदाखेरि क्याम्पसमा ठुलो ठुलो हङ्गामा भएर त्यतिखेर नि एउटा घटना पनि घट्यो त्यहाँ।
त्यस्तो घटना चाहिँ के भयो?
अब प्रिन्सिपललाई चाहिँ नि जजलाई चाहिँ नि अब कुटपिट नै गरे, त्यस्तो अवस्था पनि आइदियो।
ए युवा जोस,
युवा जोस भन्दाखेरि काङ्ग्रेसहरूले नेवी सङ्घ भन्ने उनीहरूले चाहिँ त्यस्तो गरे त्यति।
त्यो पनि त युवा नै त जोस हो।
हजुर
हजुरले जे कविता वाचन गर्नुभयो त्यो बेला
हजुर,
याद छ कविता?
अलिअलि त्यो कविता गर्दाखेरि कि पत्रिकामा यो हाम्रो रमेश रिजाल, हाम्रो कृष्ण मुरारी, हाम्रो यिनीहरू साथीहरू थिए, उनीहरूले चाहिँ के सीतामढीमा चाहिँ पत्रिका प्रकाशन गर्न लागेको। अनि किरण चन्द्र सिंह प्रधान भन्ने थिए, मेरो भाइ नै हो, ऊ पनि सँगै हामी क्याम्पसमै सँगै पढ्नु, फ्रान्समा बस्नु बित्यो हो बिचरा, तर ऊ पनि नेताजी।
ए
ऊ चाहिँ नि त्यो सीतामढीमा चाहिँ प्रेसमा लगेर आउँदाखेरि संजोगवश यहाँ आयो, बोर्डरमा आएपछि त्यो पुरै सबै जफ्त गरिदियो।
ए ए
त्यसमा मेरो कविता एउटा थियो अलिअलि।
याद छ दुई चार लाइन?
केलाई देऊ त्यो काँडालाई जुन कुना काप्चामा बसेछ, सुल्झाइदेऊ त्यो कोपिलालाई जुन आफ्नै हाँगामा फसेछ।
आहा,
उठ साथी हो, उठ साथी हो, त्यो हाँगालाई फट्याइदेऊ, यदि फटिँदैन भने त्यो हाँगालाई सबै मिली लट्याइदेऊ।
कस्तो राम्रो।
त्यतिकै एउटा शब्द के थियो भनेदेखिलाई, जस्तै त्यो वीर त्रिभुवन र वीर विश्वले तोडेको जालमा हामी रमाउँदैछौँ, हामी स्वतन्त्र नेपाली हो र हामी स्वतन्त्र नेपाली हो भने घमण्डले औँला घुमाउँदैछौँ, यही भाषाको थियो।
यो कविता लेखेको बेला हजुरको उमेर कति थियो?
म त्यतिखेर कति 18 वर्ष होला।
त्यो बेला यस्तो जोसका कविताहरू आउँथ्यो। समय यताउता
अनि यो कविताले एकपल्ट म सिराहामा गएँ, मेरो जन्मस्थानमा सिराहा पनि गएको थिएँ। त्यो बेलामा पनि यस्तो प्रोग्राम भएको थियो। अनि मैले त्यहाँ रिक्वेस्ट एउटा कविता सुनाऊ भनेर त्यहाँ पनि कविता सुनाएको थिएँ। त एकजना भोजपुरे भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ स्टेजमा आएर उहाँ जुरुक्क बोकेर अनि त भोलिपल्ट त उसले भन्यो तपाईँ वारेन्ट आइसकेको छ, तपाईँ के गर्नु छ भने। म बिहानै 5 बजी त्यहाँ उठेर हिँडेर हामी बिरामी भागेँ।
ए वारेन्टै आयो। भनेपछि गीत सङ्गीतका कुराहरू जति गरे पनि रमाइलो लाग्छ।
हजुर, मलाई क्याम्पसमा एउटा घटना याद आउँछ। मलाई अलिकति यो अलिक भावुक हुन्थ्यो कि कसैलाई हेल्प गर्न चाह्यो भने त्यस्तो खालको म सोच आइरहेको थिएँ कि। अनि यसो क्याम्पस निस्केर रोडमा थियौँ, रिक्सा आएछ, रिक्सा आएर चाहिँ ओर्लेछ त्यसले। अनि त्यसले चाहिँ यसो के भयो भने डिस्कस भइरहेको थियो। अनि उसले के भन्यो त्यतिखेर झन् 20 पैसा लिन्थ्यो रिक्साको,
ए हजुर।
15 पैसा कि 20 पैसा लिन्थ्यो। अनि त्यतिखेर मलाई त्यो हेरेर के भयो भन्दाखेरि देखु न मालिक, त्यो बेचारा रिक्सा चढेर आएछ, मलाई चाहिँ अझ 5 पैसा दियो भनेर मान्दैन भन्छ। अनि म ठ्याक्क त्यहाँलाई उ गरेर हेरेँ त्यसलाई, म मेरो दिमागमा त्यहाँ फुल्यो कि 5 पैसा अझ मालिक, 5 पैसा अझ देऊ, नत्र भने 15 पैसा त्यो पनि तिम्रो वापस ल्याऊ। थुक्क त्यो मानव जातिलाई मानिस भई मानिसको समस्यालाई बुझ्दैन, रौँ रौँबाट निस्केको पसिनाको मोल समेत पनि दिँदैन। मा 5 पैसा अझ मालिक 5 पैसा दियो, मलाई त्यो थिएर मलाई फुट्यो कि।
असन्तुष्टि जात हो नि त मान्छेको, होइन?
असम्भव।
सन्तोकै हुँदैन, अलिकति भए पनि बढी भन्नुपर्ने रहेछ भने जस्तो।
होइन, बढी भन्दा पनि उसले अनि गर्मीको बेला छ, 5 पैसा दिए हुन्थ्यो भन्ने पऱ्यो होला नि त। अब 25 पैसा भने 30 पैसा, 15 पैसा, 20 पैसा त हो नि त्यतिकै रिक्साको।
हजुरले यो गायनमा जुन स्टार गायन भन्नुभयो नि मेगा, यसमा चाहिँ स्टारहरू जन्मिँदै जान्छ अनि यसको ऱ्याङ्किङ हुन्छ?
स्टार मेकर। हजुर हजुर, कस्तो भनेदेखिलाई अब त्यो गीत गाउँदाखेरि पनि ऱ्याङ्क आउँछ त्यहाँ, कति एबिसी हुन्छ, A plus, AB, A plus, A plus plus, A plus plus आएको राम्रो हुन्छ।
A A हजुरको कतिचोटि आयो?
मेरो प्रायः म चाहिँ जस्तै यो त्यो ग्रुपमा बसिन्छ कि क्युमा राखेर चाहिँ गीत गाइन्छ, त्यस्तो बेलामा चाहिँ ऱ्याङ्क मेरो धेरै जसो चाहिँ ए प्लस प्लस आएर star you're star of the day भनेर पनि आउँदो रहेछ।
ए ए
त्यस्तो महसुस गरेको छु मैले, त्यस कारण राम्रै हो कि जस्तो लाग्यो कि।
अनि कुनै पुरस्कारहरू जित्ने मौका पनि आउँछ?
छैन, त्यस्तो छैन। होइन, मेरो त अब गिफ्ट नै अब हामीलाई थाहा नभएको, फेरि इन्डियामा के एकाउन्ट खोल्नुपर्छ कि यो व्यापारमा मलाई के धेरै थाहा छैन। एकजना बहिनी के अरे हिमाचलको बहिनी हुन्छ, मसँग डुएट गर्नुहुन्छ, धेरै डुएट गरेछ। उहाँ नेपाली हो, गुरुङ, तर चाहिँ इन्डियन हो, इन्डियन हो भन्छ, म पनि नेपालीलाई माया लाग्छ भन्छ, मसँग धेरै डुएट गर्नुभएको छ उहाँले।
ए
अब अस्ति बेलामा उहाँले चाहिँ गाइड गर्नुहुन्छ के, मलाई त्यो यसो केही थाहा नभएर जाने, अब गाइड नभएर हामीलाई अब यो कम्प्युटरसम्म यताउता केही धेरै ज्ञान नभएर त्यो हामी अलिक पछि परेछौँ। अनि मेरो अहिलेसम्म चाहिँ करिब करिब 28,000
गीतहरू गिफ्टहरू जम्मा भएको छ।
गिफ्टहरू यति भएको छ। अब त्यसलाई के गर्ने हो त्यो पनि थाहा छैन आफूलाई। अनि यो के छ, यो स्टार मेकरमा चाहिँ हाम्रो यहाँ ग्रुप छ, सुसासमा सुमधुर साङ्गीतिक समाज भन्ने छ।
हजुर।
हाम्रो यो विराटनगरको, इटहरीको, विराट भैरवाको, हेटौँडाको,
यसमा अहिले सङ्ख्या चाहिँ कति पुग्नु भएको छ सदस्य?
यसमा सँग थाहा हुँदैन। यो त अब लाखौँ हुन्छ, लाखौँ हुन्छ।
ए लाखौँ हुन्छ।
हामी नेपालमै, नेपालको पनि धेरै दिदीबहिनी दाजुभाइहरू यो पाटनको हुन्छ, काठमाडौँको हुन्छ, यहाँको सबै धेरै जोइन आउनुहुन्छ, आफ्नो आफ्नो बिहान देख्नु बस्नुहुन्छ, क्युमा बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
हाल चाहिँ यहाँ अब अध्यात्मतिर पनि हुनुहुन्छ।
हजुर,
यो सङ्गमेश्वर के के अरे महादेव,
सङ्गमेश्वर महादेव।
कस्तो अनौठो नाम। महादेवको नामहरू चाहिँ यो ईश्वर थपेपछि सबै आफ्नो आफ्नो टोलको नाम, जातको नाम, साथीभाइको नामबाट हुने हो र
हजुर, सङ्गमेश्वर महादेव भन्दाखेरि त्यो टोल चाहिँ नि हाम्रो सबै 75 जिल्लाको मान्छेको वहाँ बस्ती छ, सबै जाति जाति छन्।
सङ्गम भएको ठाउँ।
त्यो हिसाबले चाहिँ साथीभाइ के मन्दिरको नाम के राख्ने भन्ने कुरा उठायो। अनि त्यतिखेर राजमान सिंह मल्ल भने हाम्रो पूर्व कानुन सचिव, उहाँ पनि हुन्, सबैजना थियो। उहाँ भन्दाखेरि हाम्रो अरू सब साथीभाइहरू सबै थिए, हामीभन्दा सिनियरहरू पनि धेरै। अनि के गर्ने भन्दाखेरि होइन यो स्वामी यहाँ सङ्गम कोलोनी भएको हुनाले सङ्गम कोलोनी भनेर आएको छ, कोलोनीको नाम सङ्गम कोलोनी।
ए
अनि सङ्गमै सबै कुरा सङ्गम भएको हुनाले हामी मन्दिरको नाम सङ्गमेश्वर राख्नु नि त भन्ने पुरा प्रस्ताव राखेपछि ल ल ल ठिक छ राम्रो भन्यो, सबैले ताली बजायो, त्यो पास भयो।
यो कति वर्ष भयो यो महादेवको यो नामकरण भएको?
यो महादेवको स्थापना यो नाम भएको 71 सालतिर भएको यो। त्योभन्दा पहिले पनि मन्दिर थियो पुरानै, त्यसलाई चाहिँ नि यो अहिले चाहिँ त्यो अहिलेको रूप थियो। हामीले सप्ताह लगाएर 74 सालमा एउटा ठुलो सप्ताह लगाएर चाहिँ नि त्यसमा पैसा उठेर अनि यो मन्दिरको रूप दियो। अहिले
ए महादेवको त्यहाँ मूर्ति चाहिँ पहिल्यैदेखि थियो अनि नाम चाहिँ पछि भएको, समिति बन्यो।
छ, पहिलेदेखि छ, पहिलेदेखि थियो, पछि नाम पछि आयो, समिति बन्यो। समिति नबनुन्जेलसम्म चाहिँ नि दर्ता पनि नहुने, संस्था दर्ता गर्नु पऱ्यो।
ए
जस्तै कमेरोटा
अनि हजुर चाहिँ के हुनुहुन्छ यसमा
म अहिले संस्थापक अध्यक्ष सुरुदेखिकै म छु।
सुरुदेखि नै?
हजुर,
यो कतिजना सदस्यहरू हुनुहुन्छ?
यसमा हामी चाहिँ नि 9 जनाको कमिटी छ, अनि सल्लाहकारहरू 12-13 जना कति हुनुहुन्छ यसै।
ए महादेव भनेको त शून्यबाट सुरु भएर शून्यमै अन्त्य हुने र प्रकट भएको भगवानको रूपमा चिनिनुहुन्छ।
हजुर,
त्यहाँको महादेव जुन सङ्गमेश्वर महादेवको एउटा कुनै भन्नुपर्दाखेरि त्यहाँको महिमा चाहिँ के छ?
अब सङ्गमेश्वर महादेवको महिमा भन्दाखेरि अब आस्था हो मान्छेलाई, अनि विश्वास छ। अनि अब पहिले सानो एउटा थियो, त्यहाँ पनि मान्छे आउन जाने भक्त अब विश्वासमा। अहिले पनि मान्छेले के भन्छ, यो सङ्गमेश्वर महादेव भएदेखिको हाम्रो परिवारमा यहाँ सबै यो टोलमा पनि कसैलाई कमी भएको छैन, कसैलाई दुःख छैन भन्ने किसिमको आस्था लिनुभएको छ उहाँले। सबैलाई फलिफाप भएको छ, त्यो हिसाबले चाहिँ लिएछन्। अब कति पनि हुन्छन् होइन, यो मन्दिर त त्यहाँ पशुपति छ, यो त भिडियो मात्रै भएको त्यो पनि भने पनि कुरा पनि गर्ने एक दुईजना त्यस्तो पनि हुन्छन्।
रुष्ट र दुष्ट चाहिँ कतिको हुनुहुन्छ त यहाँ?
छैन, म त यसो हेर्दाखेरि रुष्ट र दुष्ट भने मैले पाएकै छैन। रहेको कुरा के भने मान्छेको नेचर हो कि मान्छे कोही बदमास, मेरो विचारमा मान्छे कोही गलत नराम्रो हुँदैन, बदमास हुँदैन, उसको नेचर मात्रै फरक हुन्छ कि।
हजुर
त्यस कारण कोही एक दुईजना होला त्यस्तो हुनसक्छ, तर के भनेदेखि अहिलेसम्म मैले पाएको त त्यो क्षेत्रमा हामी चाहिँ नि जुन किसिमको वातावरण छ, साह्रै रमाइलो वातावरण, सबै सहयोगी, सबैले एकअर्कालाई सहयोग गर्ने, परे बेलामा सहयोग गर्ने, यो कुनै किसिमको भेदभाव केही छैन।
हजुर।
हामीले चाहिँ हेर्दाखेरि त्यो महसुस भइरहेको छौँ, धेरै रमाइलो लाग्छ।
हजुर अध्यक्ष भइराख्दाखेरि अरूले म अध्यक्ष हुनु पाएको भए हुन्थ्यो भन्ने चाहिँ छै छैन?
हजुर। अहिलेसम्म त्यस्तो भएको छैन। मैले पनि पोहोर साल पनि छोड्ने होइन, कोही साथीले त होइन तपाईँको 84 गरेर पठाउने पनि भन्छन्, तर अब त सधैँ लिएर भएन। म त अहिले पनि अब अर्को साल अब सायद मैले चाहिँ साथीमै आउनुपर्छ भन्ने कुरा गरिरहेको छु। साथीभाइले कोहीले होइन कहाँ हुन्छ, त्यसो अब सब यतो भइसकेपछि भन्ने किसिमको कुरा पनि गर्छ।
हजुर कति उमेर पुग्यो अहिले?
मैले हिजोबाट चाहिने 77 टेकेँ।
जन्मदिन थियो।
हजुर, हिजो स्वस्थानी पूर्णिमाको दिन मेरो जन्म हो।
ए कस्तो राम्रो दिनमा। अनि 77 टेक्नुभयो भनेपछि उहाँहरूको इच्छा त अझै धेरै वर्ष राख्ने रहेछ।
हजुर हजुर।
कहिलेकाहीँ यो उमेर माथि चढिराख्दाखेरि म 77 वर्ष पुगेँ, म 76 वर्ष पुगेँ भनेर दिमागले कहिलेकाहीँ उमेरको कुरोहरूलाई अलिकति एड्रेस गर्छ कि गर्दैन?
होइन, म त के भन्छु साथीभाइलाई पनि, भाइ म बुढो भएँ भनेर नभन्नुहोस्, बुढो क्या नै अहिले आफूलाई चाहिँ बुढो भनेर चाहिँ नभन्नुहोस्, किन बुढो मान्छे बुढो भएर केही हुँदैन, मन बुढो हुनु भएन, कर्म बुढो हुनु भएन। समाजले तपाईँ 80 वर्षले पनि 85 वर्षले पनि योगदान दिन सक्छ, समाजलाई योगदान दिन सक्छ, हरेक किसिमको गर्न सक्छ भन्ने मलाई लाग्छ। म त्यस कारणले बुढो भन्ने कुरा म मन पराउँदिनँ।
मान्छे बुढो त हुँदैन, आफ्नै मनको कुरो हो होइन? मनलाई जति जवान राख्न सक्यो त्यति नै आफूले काम गर्न सकिन्छ सक्रिय भएर।
हजुर हजुर।
होइन भने त मान्छेले त्यति कामहरू पनि निकाल्न सक्दैन। फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ हजुरले?
म फुर्सद भन्दाखेरि अब यही सामाजिक काममा लाग्छु। अब टोल छिमेकमा गएँ, अब उता टोल हाम्रो दुईवटा टोल छ, उतापट्टि पूर्वपट्टि एउटा टोल छ, यतापट्टि टोलमा, अनि त्यो टोलमा गएर अब उता साथीहरूले बोलाउँछन्, यता आउँछ। हामी सामूहिक कुनै फरक छैन, सामाजिक काम केही गर्नु पऱ्यो भने सामूहिक रूपमा हामी गर्छौँ। त्यसपछि बाँकी कहिले मन्दिरमा सेवा गऱ्यो, कहिले धार्मिक काम गर्न गयो, कहिले प्रत्येक मन्दिरमा हाम्रो प्रत्येक सोमबार चाहिँ नै आरती भजन हुन्छ, बेलुका बेलुका 5 बजीदेखि 6, 6:30सम्म सबै त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो राधा माधव एकादशी समूह भनेको महिलाहरूको बहुत सक्रिय महिला बहिनी दिदीबहिनीहरूको यति एक्टिभ, यति रमाइलो, उहाँले रमाइलो गर्नुहुन्छ।
ए ए ए
र एकादशी प्रत्येक सोमबार र एकादशीको दिन चाहिँ नि प्रत्येक एकादशी चाहिँ नि आफ्नो आफ्नो घरमा गर्नुहुन्छ, आफ्नो घरमा नछ भने मन्दिरमा आएर गर्नुहुन्छ।
सोमबार सोमबार? ए
त्यस्तै किन कहिले पनि खाली हुँदैन, धेरै रमाइलो त्यो एकादशी समूह भनेछ राधा माधव एकादशी।
ए यो शिवरात्रिको पनि तयारी हुँदैछ कि?
शिवरात्रिको तयारी हुँदा शिवरात्रि पनि बेसले दिन प्रतिदिन मान्छेको जनसङ्ख्या बढ्दैछ, हामीले राम्रै गरिरहेका छौँ अहिलेसम्म।
ए
यसपालि पनि आउनेछ, हामीले अब तयारी गर्ने कोसिसमा गर्छौँ।
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार त हाम्रो यो भुल्ने एउटा
माध्यम।
माध्यम हो होइन। परिवारमा चाहिँ हामी चाहिँ अब टाइम पास गर्नुपऱ्यो, अब व्यवहार भयो, विधि व्यवहार भयो, सबैमा चाहिँ नि त्यो परिवारले गर्दा एक अर्कालाई जोड्दै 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 गरेको छ भने परिवारको चाहिँ सङ्गठनमा चाहिँ नि हाम्रो झन् झन् प्रेम भाव बढ्ने, बाँच्ने आधार हो जस्तो लाग्छ मलाई।
श्रीमान श्रीमती भनेको चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान श्रीमती भनेको त एक रथको पाङ्रा हो होइन।
दुई पाङ रातको
फेरि श्रीमती नभइकन श्रीमानलाई हुँदैन, श्रीमान नभई श्रीमती हुँदैन। मैले अति जति पनि गइरहेको छु, एका स्टार मेकरमै कुरा गर्नु छ तपाईँले। म राति कहिले 11-12 बज्छ, यहाँ दुध ल्याएर राखिदिएको हुन्छ, दुध चिसो भइसकेको हुन्छ, कहिले रिसाएको हुँदैन। अब गीत गाइरह अब डुएट गर्दाखेरि अनेक किसिमको बहिनीहरू दिदीबहिनी पनि हुन्छन्, उसलाई कहिले फिल गर्दैन। यो सब सपोर्ट नि, त्यस्तो सपोर्ट पनि पाइरहेको छु। अब अबला भएपछि अब कोठामा भन्छु, बाहिर बसिरहेको हुन्छ, कुरेर बसिरहेको हुन्छ, कहिले त 11-12 बज्छ राति।
राति। छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
छोराछोरी भनेको त आधार हो नि हाम्रो,
साथीभाइ
साथीभाइ आधार हो। अब चाहिन्छ साथीभाइ त अब चाहिन्छ नि त।
चाहिन्छ? हजुरले कति सालमा विवाह गर्नुभयो?
मैले बिहा गरेको 41 सालमा,
लभ म्यारिज,
होइन एरेन्जमा।
arrange marriage? Arrange म्यारेजै हो।
हजुर
ए 2041 सालमा कसले हेरिदिनु भयो?
हजुर। अब आफन्तले नि हेर्ने हो।
कुरा ल्याएको आफन्तले।
हजुर, होइन होइन,
लभ म्यारिज चाहिँ होइन। कस्तो छ मेलमिलाप परिवारभित्रको?
हाम्रो सबै राम्रो, धेरै राम्रो छ।
कतिजना छोराछोरी हजुरको?
मेरो दुईवटा छोरी, एउटा छोरी एउटा छोरा, छोरी जेठी।
दुईजना सन्तान।
नाता नाति वरिपरि होइन,
नाति नाति अहिले चाहिँ अब छोरीबाट एउटा छ। मेरो दुर्भाग्य के भन्नु भनेदेखिलाई मेरो छोरी चाहिँ नि डेफ छ, कान नसुन्ने, र ज्वाइँ पनि त्यस्तै पऱ्यो। र ब्याड लक के हो भनेदेखिलाई नातिनी पनि त्यस्तै भयो। यो मेरो चाहिँ एउटा चाहिँ
वंशानुगतमा गयो है।
वंशाणु पनि होइन, कसै पनि उता पनि कसैको पनि छैन, हाम्रो पनि कसैको पनि छैन।
त्यो पनि ए छैन
तर के हो भनेदेखिलाई पाल्पामा हुँदा म जागिरी खाँदै पाल्पामा बसेको थिएँ। त्यतिखेर चाहिँ नि अब त्यो मिसन हस्पिटलमा त्यहाँ राम्रो देखदेखमा जन्मेको बच्चा। अब के हो भनेदेखि टाइफाइड भएछ उसलाई, निमोनिया कि टाइफाइड के भएको थियो, हाई फिभर नानीलाई।
नानीलाई।
त्यो भइसकेपछि त्यहाँ बुटोलमा चाहिँ डाक्टर गएर देखाउँदाखेरि त्यहाँ त्यतिखेर भयो हो कि जस्तो हामीलाई लाग्यो। त्यसपछि थाहा भएन, 8-9 महिनापछि म जागिर सिलसिलामा परासी सोह्र हुँदाखेरि त्यो गार्ड थियो एकजना ब्रिटिस आर्मीको गार्ड, पहिले त बाहिर गार्ड आउँथ्यो। अनि यसले चाहिँ हामी बाहिर गएर ल बच्चा हेर्दै गरे हामी घुमेर आउँछौँ भनेर जाँदाखेरि त्यो उसले चाहिँ नि यसो नानी बोलाएको छ सुनेन, बुट बजायो, राइफल गरेर गुडुङ गऱ्यो, केही पनि रेस्पोन्स गरेन। अन्त हामी आज सर एउटा कुरा छ भने के नानीले सुन्दैन भनेर ऊ फेरि झार फुके पनि थियो ब्रिटिस आर्मीको मान्छे।
ए ए ए
अनि त्यसले भन्यो भन्दाखेरि के भन्छ यसले भनेर हामीलाई चासो लगाएर त्यसको भोलिपल्ट यसो हामी ट्याक ट्याक टुक गर्नु थाल्यो, बल्ल हामीले चाहिँ गर्न लागेको नो रेस्पोन्स।
कतिको हुनुहुन्थ्यो त्यो बेला नानी?
त्यतिखेर 9-10 महिना कि 11 महिना आएको थियो।
ए,
अनि त्यहाँबाट तुरन्तै हामी चाहिँ काठमाडौँ आएर
त्योभन्दा अगाडि चाहिँ उहाँले सुन्नुहुन्थ्यो?
थाहा भएन, हामीलाई याद भएन, सुन्थ्यो कि जस्तो लाग्छ।
यादै भएन।
किनभनेदेखिलाई म पाल्पामा हुँदाखेरि जेनेरेटरको हामीले चाहिँ बत्ती त्यहाँ चाहिँ जेनेरेटर बालेर बल्थ्यो।
हजुर।
त्यतिखेर त्यहाँ जेनेरेटरको आवाज चस्को गरेको फिल कोही हुन्छ त्यो हो कि होइन थाहा छैन।
ए ए
त्यसपछि काठमाडौँ आएर आउँदाखेरि यहाँ त टेस्ट गर्दाखेरि ऊ त अडियो के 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 भन्छ त्यो गर्दाखेरि देखाएन।
यो कहिले विडम्बना नहुनुपर्ने कुरो, तर एउटा समाज त्यही अनुसारको छ।
हजुर हजुर हजुर।
अहिलेलाई त सजिलो पनि छ।
मलाई यो सामाजिक काममा पहिलेदेखि नै मनपर्ने। अनि यो अब कसरी रोजगारी गर्ने, यो जङ्गल काट्थ्यो नि, जङ्गलको बिरुवाहरू काट्ने, मुनाहरू काटेर लेडिजहरूले चाहिँ नि। अनि म परासी हुँदाखेरि यति यति मोटो बनाएछ मुना, यत्रो यत्रो सालको मुना यति हुँदाखेरि कति हुन्छ, कमसेकम 50वटा रुख गयो, 50 रुख कति हुन्छ त्यो उसले चाहिँ 50 रुपियाँमा बेच्छ, 30 रुपियाँमा बेचिदियो।
ए
अनि मैले त्यहाँ एउटा कार्यालय अफिस मिटिङ हुँदाखेरि मैले चाहिँ प्रस्ताव राखेँ, वनको हाकिम थियो, सिडिओ थियो, अब धरणीधर खतिवडा भने मैले एउटा कुरा म प्रस्ताव राखेँ, हजुरले यो जुन मुना काटिरहेछ नि, हाम्रो जुन विनाश भइरहेछ, अब यसलाई चाहिँ के गर्न सकिन्छ, अनि के गर्न सकिन्छ भन्दा मैले हेर्नुहोस् उनीहरूलाई चाहिँ रोजगारी नभएर हो, रोजगारी चाहिँ पायो भने त गर्छ भनेर के गर्ने भन्दाखेरि म चाहिँ त्यो केटाहरूलाई चाहिँ नि एउटा चाहिँ म रोजगारी दिन सक्छु, आइमाईलाई रोजगारी दिन सक्छु। सघन ब्याङ्किङ कार्यक्रम थियो, त्यहाँबाट मिटिङ बोलाएर चाहिँ उसलाई मैले बोलाएँ। अनि सबैलाई भेला पारेर चाहिँ ल गर्नु भनेर भन्यो। मैले भेला पारेर चाहिँ ल तिमीहरू केटाहरू सब यङ यङ केटाहरू सबैलाई बोलाएर चाहिँ मैले तिमीहरू गर्ने हो। त्यो ठाउँमा एउटा इन्डियनले चाहिँ नि, इन्डियनले रिक्सा, पुरानो रिक्सा चाहिँ उसले मा चाहिँ भाडामा दिँदो रहेछ, 20-25 रुपियाँ लिएर उसलाई चाहिँ अब उसको सबै पैसा इन्डिया जाने भयो। त्यहाँ मैले के भन्छ केटाहरू चाहिँ तिमीलाई चाहिँ म रोजगार, तिमीले नागरिकता देऊ भनेर भने नागरिकता मात्र राखेर चाहिँ नि त्यतिखेर 23वटा रिक्सा मैले ल्याएर इन्डियाबाट ल्याएर अनि नागरिकता राखेको थिएँ। अनि सिडिओ हुनुहुन्थ्यो, त्यो सिडिओ एकजना, उहाँले चाहिँ नि ब्लु बुक वितरण गराएर उहाँले त्यो बेलामा चाहिँ नि पञ्चायतको बेलामा सिडिओले त्यो रिक्सावाला हात मिलाएर वितरण गरेको त्यो म सम्झन्छु कि त्यो।
ए कस्तो राम्रो कुरो।
त्यसपछि त्यो रिक्सावाला त्यो इन्डियनले मलाई रिस गर्यो।
ए
अनि एकजना त्यहाँ एकजना प्रधान पञ्च थियो राय माझी, उसले त्यहाँ थाहा पायो यसले रिस गरेर इन्डियनले चाहिँ मलाई गर्दा त्यसले केही सोचिस् भने
नराम्रो हुन्छ।
मैले चाहिँ ट्रेनिङ गरेँ। यस्तो किसिम मलाई रमाइलो लाग्ने। त्यसपछि महिलाहरूको गरेँ, मलाई अवेरनेस प्रोग्राम मलाई साह्रै मनपर्ने कि एउटा महिला ग्रुप बनाएँ मैले। अनि मैले गरेँ भनेदेखि महिलाहरूलाई चाहिँ बाख्रा पाल्न दिएँ।
अब हजुरको यो समयको अन्तिममा आयो, अब हजुरलाई मैले यहीँनिर रोक्नुपर्ने भयो।
हजुर
यो सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुरा राखिदिनु भएकोमा एकदमै कृतज्ञ छु।
हजुर, हस्, धन्यवाद। मलाई पनि यस्तो मौका दिनुभयो, बोल्ने मौका दिनुभयो, यसमा धेरै धेरै धन्यवाद।
हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? जीवनका हरेक भोगाईहरू, हरेक अनुभवहरू तपाईँ हाम्रो लागि एउटा जिउने कला हुनसक्छ, एउटा पाठशाला हुनसक्छ, एउटा सङ्ग्रहालय हुनसक्छ। त्यसकारण गर्दा यस्तै यस्तै व्यक्तित्वहरू तपाईँहरू माझमा फेरि पनि ल्याउने बाचा गर्दै ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गरौँ। हजुरबुवा हजुरआमाको कुरा एकछिन भए पनि सुनिदिने गर्नुहोस् भन्दै म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते।